पुच्छर समातेर पार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कंग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। कांग्रेस यति निम्छरो, कांग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो। अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको 12 बुँदे समझदारी, शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पूरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने यो भन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा कांग्रेस अब सिद्धियो, कांग्रेस सिद्धियो भन्ने देखाएको छु। यहाँबाट कांग्रेस अगाडि आउने होइन, कंग्रेसको अब अवसानको बाटो हो यो। हिजो मात्रै प्रधानमन्त्रीजी, म र नेपाली कांग्रेस सभापति बसेर कुरा गर्यौं। सभापतिसँग हामीले भन्यौं के गर्नुपर्ने हो, सहमति गरौँ, यो अनावश्यक चाहिँ विडम्बना नगरौँ। विधेयक संसदमा छ होइन, एउटा कुनै व्यक्तिको मागलाई मानिदिनु नै पर्ने अरू कुनै उपाय छैन भने यो संसद प्रतिनिधि सभा किन चाहियो, चुनाव किन गर्न पर्यो, प्रदेश सभा किन चाहियो, स्थानीय तह किन चाहियो? बीचबीचमा एक दुईटालाई अनसन बस्न लगाइदिउँ, उनले जे भने त्यही गर्यो। होइन, विधिको शासन लोकतान्त्रिक प्रणाली हो भने प्रणाली भित्रैपट्टिबाट समस्या समाधान गर्नुपर्दछ, त्योभन्दा बाहिरबाट गर्न खोज्नु भनेको लोकतन्त्रको उपहास, त्यसको अपमान बाहेक केही हुँदैन। तर उहाँले के भन्नुभयो, तपाईँहरू डाक्टर गोविन्द केसीसँग जेमा कुरा मिलाए नि मेरो सहमति, अरू केही छैन। यदि गोविन्द केसी मान्दैनन् भने हाम्रो आन्दोलन जारी रहन्छ। यही हो देउबाजीको जवाब। प्रधानमन्त्री यही हुनुहुन्छ, हामीले सँगै गरेको कुरा यही हो। त्यसकारण मैले के देखेँ भने कंग्रेसको यही बुद्धि हो, यही तरिका हो भने कंग्रेस अब इतिहासको विषय बन्न धेरै दिन लाग्दैन। उहाँहरूले एकछिन ठान्नुभयो होला, हिजोका कोही अधिकृतहरूलाई चर्को चर्को भाषा बोलाएर कम्युनिस्टहरू सकिन्छन् या कमजोर हुन्छन् भन्ने ठान्नु भएको होला। हेर्नु होला, 10 गुणा शक्तिको साथ हामी पनि अगाडि आउँछौँ। हामी एकताको एउटा प्रारम्भिक चरणमा छौँ। हामीले अभियान चलाउन सिँगै बाँकी नै छ। हामी तल जाँदैछौँ, हामी जनतामा जाँदैछौँ। हेर्नु होला त्यसबाट के निस्किन्छ, यो के तागत हो भन्ने कुरा म यति कुरा चाहिँ सुरुमै भन्न चाहे। कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा म अब, किनकि अहिले कमरेड पुष्पलाल जीवित भएको भए उहाँ जति खुसी सायद कोही पनि हुने थिएन। हामी गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रको एउटा नयाँ ऐतिहासिक दौरमा छौँ। कमरेड पुष्पलाल जति बेला उहाँले कम्युनिस्ट पार्टी स्थापनाको पहल गर्दै हुनुहुन्थ्यो, उहाँले पहिलो काम विचार निर्माणलाई नै बनाउनु भयो। हामी आज सबैले उहाँबाट सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको विचार। सही विचार बिना सही पार्टी बन्नै सक्दैन। पार्टी भनेको विचार नै हो।